हामी चाहिँ सफारीमा ठ्याक्कै रवि अर्ग्यानिक चाहिँ यहाँ रहेछ। यो पुरानो सब्जी मन्डी सबै अर्ग्यानिकै अर्ग्यानिक आउने ठाउँ हो कि क्या हो। लु जा कस्टमर यहाँनिर उर्लाबारीबाट आउनुभएको कस्टमर हुनुहुन्छ। यो शनिदेव मन्दिरकै छेउमा हुनुहुँदो रहेछ। ल अर्ग्यानिक, ल ठ्याक्कै अर्ग्यानिक पसलमा आइपुग्यो। सिस्नु पनि रहेछ है। ल ठिक छ। रुख टमाटरहरू, ढाँकोहरू, त्यसलाई त के पो भन्छ हौ,
नानीमा भन्छ।
नाखीमा। यो चाहिँ तितो हुन्छ अरे नि, म कति फेसबुकमा बनाउँदै खाएको देख्छु। नाखीमा भन्ने पनि रहेछ। अक्कपरे खोर्सानी। ल अर्ग्यानिक भनेपछि यिनीहरू नै हो है। इस्कुस चाहिँ लानुपर्छ होला जस्तो लाग्दैछ। यो आलु कसरी हो?
आलु त 150 झ्याले।
भुटेर खानु मसिनो। चुच्चे करेला। अब यता चाहिँ ठ्याक्कसँगले
म अझै तपाईँहरूकोमा सँगै हुन्छ अरे नि, चाखासँगै त्यस्तो छैन है? चाखासँगको चाहिँ सकिरहेको छ अहिले।
एकचोटि म सबै देखाउनु पर्यो।
राम्रो महको तर एकदम राम्रो।
लु सिकुटी हेर न त। फर्स्ट
दुइटै बफ पनि
पनि
अचार, डल्ले खोर्सानीको अचार। यो के को मुलाको अचार हो? यो
कहिले सफारी नमाग्ने कस्तो मातो जस्तो भयो
मुलाको अचार। यो बाँसको तामा जस्तो छ यो चाहिँ, तामाको अचार।
है, कहिले नमाग्ने कस्तो मातेको जस्तो भयो।
यहाँ हेर्दा यो तामाको अचार घरमा यस्तै बनाएर
उल्टो बस्नु भएको होला नि त, उल्टो
होइन,
खानु नि तिम्रो।
बस्नु।
सुल्टै आएको आउनु चाहिँ
अचारको आइटमहरू रहेछ।
तामाकै हो जस्तो
साँच्चै यहाँ मेलको चुप पाउँछ?
पाउँछ नि, राम्रो छ।
अम्मा लु सही ठाउँमा आइपुगेछु म। यो होला जस्तो छ।
हजुर हो, यो सिकुटी हेर्नु त, यो बफ सिकुटी हो।
अँ यही देखेर मलाई मेलको याद आयो क्या। ल ल ल, मेरो त मेलको चुप खाने त सानो उ थिएन हौ।
होइन, अहिले सुँगुरको मासु आएको छ नि, त्यो 2 केजी चाहिँ रेडी गर्नु।
यस्तो मिठो हुन्छ कि त सुँगुरकै मात्र लाने कि भैँसीको पनि लाने होइन र?
ओ यहाँ हेर्नु न, दुइटैको लानु होला नि।
अँ एक एक केजी।
अँ
कसरी केजी छ?
2000 केजीको।
3000 रुपियाँ केजी।
हजुर,
मकैको चामलहरू
राम्रो छ है।
सेम रेट हो दुइटैको,
हजुर,
कति मजाले मसिनो बनाएर उ गरेको रहेछ है।
सेम रेट हो दुइटैको।
सुकुटी हो यो,
यस्तै छ सुकुटी हो त।
यो
हजुर हजुर, त्यो होइन, त्यो मेलको सुप।
सुकुटी हो।
यो चिज चाहिँ के रहेछ? तिल त होइन, यो के हो? ठुल्ठुलो छ त।
हजुर, त्यो चाहिँ बन्सिलाम।
ए बन्सिलाम, बन्सिलाम।
हेर यस्तो रहेछ हौ बफको ए पोर्कको चाहिँ।
ओहो दामी रहेछ त नि। यो माथिदेखि नै ल्याउनुहुन्छ कि?
हजुर, माथिबाटै आउँछ।
कस्तो मजाले बनाउनु भएको रहेछ हौ।
हजुर,
एक एक केजी गरौँ।
यो बाहिर पठाउँदा त बिग्रिँदैन नि होइन?
यो बिग्रिने अब यस्तो हो, लङ टर्म गुम्स्यो भने चाहिँ फेरि बिग्रिन्छ है। यस्तो भयो भने चाहिँ बिग्रिन्छ।
हजुर,
अनि अब कति अवधि राख्नुहुने गुम्साएर त्यो अनुसार हुन्छ।
4-5 दिन त गुम्सिने भयो नि।
बफको चाहिँ केही पनि हुँदैन होइन। यो पोर्क चाहिँ अलिकति रिस्कै रिस्क हुन्छ पोर्क चाहिँ।
यो त यो लगाइदिनु न एउटा
अलिक बोसो नभएको गरौँ न त, यस्तो बोसो नभएको गरौँ ल।
स्टिच कहाँ राखेको यो तपाईँहरूले पनि गरिदिनु पर्ने हो।
हो, 1 केजी।
एक केजी। हो यो लगाइदिनु न हामीलाई चाहिँ।
अन्त अब 4-5 दिन त गुम्साउनै पर्यो नि, त्यसो भए
ल महहरू छ यहाँनिर।
यो पोर्क चाहिँ अलिक मलाई पनि डर लाग्छ, अनि म चाहिँ कुरियर
बिग्रिन्छ बिग्रिन्छ भन्ने हुन्छ त है।
4-5 दिनमा नि बिग्रिन्छ र सिस्टर?
4-5 दिन चाहिँ नबिग्रिनु पर्ने हो होइन, तर फेरि गुम्सेको हुन्छ, त्यही भनेर त्यो चाहिँ पोर्क अचार लाँदाखेरि चाहिँ
अब कहिले जाने हो खासमा?
अब दाजु भोलि आउनुहुन्छ अरे, अब
कि पोर्क अचार पठाउने?
अचार पठाउनु त।
अचार चाहिँ पठाउँ भरे बिग्रियो भने के गर्नु? दमकमै 2-3 दिन बस्ने जस्तो लाग्यो।
अलिक छोटो छोटो जोखिदिनु ल नानी।
भैँसीको अलिक पठाउनु नि त नभए
भैँसीको चाहिँ बिग्रिँदैन नि दिदी।
1.5 केजी गरौँ अचार, बरु
भैँसी
दुई बट्टा पठाउनु।
2 बट्टा पठाइदिने अनि घिउ 1 बट्टा।
अचार, बफ सुकुटी अचार, पोर्क अचारहरू त्यस्तो पाउँछ है।
ल यो चाहिँ सिकुटी है। किबीको जुस चाहिँ कसरी हो यो?
किवीको जुस 50को पनि पाउँछ, 50 रुपियाँको पनि पाउँछ।
अँ यो माथि नै बनाएको हो?
अनि हजुर, माथि सत्तरीमा माथि।
तितेपातीको साबुन।
अब हजुर,
ग्रिन सप्लो
नाकीमा कसरी छ?
नाखीमा धेरैले खानु हुँदो रहेछ है नाखीमा पनि।
नाकीमा कसरी छ?
ल अब हामी चाहिँ के के लान्छौँ लास्टमा देखाउनु पर्यो है म। ल यो ल यहाँ चाहिँ मार्सी चामल है, यो चाहिँ 350 रुपियाँ केजी रहेछ। मार्सी चामल, कोदोको पिठोहरू, वन सिलामहरू, फापरको पिठोहरू यहाँ चाहिँ सबै थोक पाइँदो रहेछ है। यो चाहिँ ग्रिन टी जस्तो छ,
यो चिया होला हौ यो।
ग्रिन टी।
चिया अस्ति हामीले मैले साह्रै खान्थेँ नि।
गुन्द्रुक सिन्कीहरू पनि पाउँछ रहेछ यहाँनिर। गुन्द्रुक सिन्कीहरू चाहियो भने पनि यहाँ चाहिँ सबै अर्ग्यानिकहरू पाइन्छ है। ल चिम्फिङ खानाक्पा होला हो यसलाई के भन्छ, खानाक्पा भन्छ जस्तो लाग्छ मलाई। यो चाहिँ अचारहरू सिस्नोमा लगाई खानु चाहिँ राम्रो। यो चाहिँ औषधि पनि कति धेरै रहेछ यहाँनिर। अनि यो चिम्फिङ, खानाक्पा चिम्फिङ भन्छ। यो कुन चाहिँ खानाक्पा हो, कुन चाहिँ चिम्फिङ? यो चाहिँ चिम्फिङ होला, त्यो चाहिँ यो चाहिँ खानाक्पा होला जस्तो लाग्छ मलाई। ल यस्तो चिजहरू सबै औषधिजन्य चाहिने त्यो पोर्कै हो, पोर्क सबै अनुसन्धान गरेर
के हो यो चाहिँ? कहिले रिगडा नचल्ने। किवीको जुस लगिदिनुहोस् ल छिटै न यहाँ।
लाने। यो चाहिँ इन्द्रेणीको दाना रहेछ यहाँनिर देख्न सक्नुहुन्छ। यो इन्द्रेणी लहरामा फल्छ नि त्यो इन्द्रेणीको दाना। यो पनि अचार खानु चाहिँ राम्रो हुन्छ। पहिला हाम्रो बोजूहरूले पनि अचार बनाउनु हुन्थ्यो कि, पहिला चाहिँ खाएको, अहिले त खाएको छैन। यसको दाना अनि यहाँनिर ओखरहरू चाहिँ रहेको छ। यो चाहिँ भैँसीको सिकुटी बफ, यहाँ चाहिँ पोर्क होइन।
हजुरहरूको के के हो यो? कति भयो?
ल हामीले चाहिँ काचारको चाहिँ सिस्नो, मुला, नकिमा, इस्कुस पनि गऱ्यौ हरू किनेर सबै यहाँनिर छ।
होइन।
अब यहाँनिर चाहिँ यो पोर्क 1.5 केजी, ए यो सिकुटी 1.5 केजी होइन, सिकुटी 1.5 केजी।
हजुर।
अनि यो किबीको स्क्वास जुस लगेको एउटा। अनि यो मेलको चाहिँ कसरी छ यो आधी केजी होला?
यो यसको 600।
ए
यो यति गरेपछि
300 पुग्छ नि है दिदी?
ल यो लाने एउटा सिकुटी।
तपाईँसँग राम्रो
अनि यो के पोर्कको अचार आधी केजीको कति रहेछ?
बफको सुकुटीको
1 केजी आधी रहेछ।
त्यहाँ रेट हान न, 100 रुपियाँ होइन?
निस्किँदैन होला, यहाँ सिल प्याक पनि गर्नुभएको होला नि त भित्रबाट,
निस्किँदैन।
त्यति भएपछि त हुन्छ कि
ननिस्किनै
एउटा जिरो थप न
है।
पर्ने हो।
अझै।
ल हाम्रो यति नै हो कान्छी।
यति नै हो।
ल टोटल कति हुने भएछ हिसाब गरिदिनु ल।
हजुरको
140 भयो।
ल हाम्रो चाहिँ यति सबै टोटल गरेर सुँगुरको अचार 1 केजी होइन, अनि यो मेलको चुप, किबी, अनि यो, अनि सब्जी जम्मै गरेर 7250 अरे टोटल
यो अचार सुकुटी 3000 राम्रो छ, क्वालिटी
7250।
एउटै अरे प्राइस। कतिजना
ल हामी चाहिँ अब यहाँबाट निस्क्यौँ।
कति नराम्रो हामीले 3000मा किन्यौँ भन्नु
ल अब चाहिँ हामी यहाँबाट निस्क्यौँ है। त्यहाँदेखि अलिकति कपडा पसलहरू जानुपर्ने छ।
होइन, धुँदा पनि कुनै त जाँदैन नि त।
जान्छ।
सक्स अफरमा अरे यो चाहिँ। हामी चाहिँ आरके फ्यान्सीमा छौँ। कति 5 पिस होइन, कतिमा अरे दाइ यो?
5 पिसको अहिले 1690, 2395को हो,
यहाँ ब्रान्डेड किन्नु आँटेको छौँ है हामीले सक्स।
यो ओरिजिनल हो त?
ओरिजिनल हो।
गनाउँदैन अरे, भुवा आउँदैन, लगाइदिनु नि त यो। अनि त्यहाँदेखि मैले चाहिँ यहाँनिर एउटा सुरुवाल
यो रेट
अनि
2190 प्लस तपाईँको यसमा 200 रुपियाँ प्लस भयो। यो हजुरको अस्तिको 1790को लानुभएको थियो, 15% छुट थियो त्यसमा पनि। यो हजुरको 1990 भनेपछि 200 रुपियाँको फरक पऱ्यो।
यो 2190को गर्दाखेरि हजुरको 2390 भयो। यसको इन्टु मैले 15% लेस गरिदिएको छु, यो 2000 रुपियाँ भयो प्लस 1690 रुपियाँ,
थर्मोकोट, जाडोलाई तातो तातो थर्मोकोट। त्यहाँदेखि यो एउटा सुरुवाल लाँदैछु म।
कति थप्नु पर्यो त?
3790। यो
तर सुरुवाल त मेरो त कति धेरै पो छ जस्तो लागेको छ हौ, बाहिरबाट पठाइदिएको नि,
कुन त नलैजानु त हौ, यो के गर्ने?
बोकिराख्नु कि भनेर मात्रै बोकेको। खै
यस्तो राम्रो छ त, ब्यालेन्सियाको ओरिजिनल हो, राम्रो छ भ्यान्टेजमा।
राम्रो त राम्रै, खै लगिराखौँ न।
कहाँ छ नानी? हुँदैन नि, मजाले हुन्छ नि।
पैसा छ भने लैजा, राम्रै छ।
थप लुती छ कि मोटो छ?
लु यो एउटा सुरुवाल अनि यो अनि यो है हाम्रो सपिङ आजको चाहिँ।
लैजा त।
खोइ कस्तो राम्रो राम्रो जामा हौ, यो माथिको कति राम्रो।
दुई जोडी बोकिदिनु त्यो र यो। अन्त यो माथि म कति खोजेँ, यहीँ रहेछ नि। यो भर्खर मात्रै खोल्नु भएको हो कि अस्ति पनि थियो त?
अस्ति नि थियो हौ। यो मिनाज किड्समा छौँ हामी चाहिँ, अस्ति दसैँमा लगेको पेन्ट। अनि तपाईँहरूको चिया सेलिसक्यो त यो? खाँदै बोल्नु न, खाँदै बोल्नु न। त्यसलाई यस्तो हाइनेकहरू छ कान्छी? ओइ हाइनेकहरू छ त्यसलाई? हाइनेकहरू
हाइनेकहरू मैले त्यही त्यो उसले पिङ्क कलर लगाएको छैन त्यस्तोहरू।
ए हुन्छ। अब यहाँनिर यो माथिबाटको सपमा छौँ हामी चाहिँ। अनि यहाँ जाडोको लुगाहरू हेरिदिँदैछौँ बच्चाहरूलाई अलिकति। यहाँनिर अब अलिकति यहाँनिर हेर्न चाहिँ हेरेँ मैले होइन। यो चाहिँ कान्छा छोराको चाहिँ छ, अनि यो जेठा छोराको लागि चाहिँ यो ट्र्याक सेटै हेरिदिँदैछु, यस्तो छ होइन। अनि त्यहाँदेखि यो एउटा हुडी पनि मन परिरहेको छ, यो चाहिँ हुडी भयो। अनि यहाँनिर यो चाहिँ थर्मोकोट, थर्मोकोट चाहिँ कान्छालाई चाहिँ अलरेडी छ, यो उसको दादालाई हो। अनि आज चाहिँ आमा छोरालाई नै थर्मोकोट चाहिँ किन्यौँ है। अब जाडो बढ्न लाग्यो, जाडो सँगसँगै जाडोको लुगाहरू पनि हेर्दैछौँ हामी। अनि यो चाहिँ मिम्मीलाई, यो चाहिँ एकदम सुहाउँछ मिम्मीलाई, यो चाहिँ कलरको ऊ पनि राम्रो छ। ल यो चाहिँ ठिक हुन्छ मिम्मीलाई। अब यहाँनिर तल मुनि गएर चाहिँ मिलाउनु पर्ने हुन्छ हामीले दाम काम चाहिँ। मेरो एउटा प्यान्ट पनि रिटर्न गरेको होइन, त्यसमै मिलाउने।
ए हो,
माथिसम्म नै रहेछ नि त।
अँ यो भित्र थर्मो लगाएर होइन
यो मात्र पनि पठाउँदा हुने रहेछ। यो लगिदियो एउटा, गरिदिनु भन्नुभयो नि त।
तलबाट।
लु हामीले चाहिँ यो एउटा हुडी लग्यौँ सेजको लागि, त्यहाँदेखि यो थर्मोकोट लग्यौँ, अनि त्यहाँदेखि मिम्मीको लागि चाहिँ यो एउटा फरवाला भेस्टै भन्छ होला है।
यतापट्टि छ सक्स हो।
अनि त्यहाँदेखि यो मुनिको सबै यसको त ऊ पर्पल पो भयो त हौ। अनि यो सेट लग्यौँ, ल यति नै लग्यौँ है, अरू चाहिँ लग्यौँ न।
नर्मलमा त
ल यहाँ चाहिँ एकदम राम्रो राम्रो कपडाहरू पाउँछ।
हेर्छु नर्मल सक्स चाहिँ अलिक पातलो।
ल धन्यवाद है बहिनी, मिलाइदिनु भयो। ल लागेको ल अब, ल बाई।
ल बाई।
लु त बाई बाई। कता छ अब हाम्रो यहाँनिर मिनाज माथि भिजिट गऱ्यौँ, त्यहाँदेखि यो मुनिको पसल फेरि दुईवटा पसल खोल्नु भएको छ है यहाँ बहिनीले चाहिँ।
यहाँ
अनि फेरि हामी चाहिँ माई क्याफेमा जाँदैछौँ है। इन्ट्रान्स my cafe,
पछाडि बस है।
माई क्याफेको डेकोरेसन, फुलको डेकोरेसन यस्तै एकचोटि नै भिजिट गरेकै हो, कतिचोटि गरेको गरेको हो। यस्तो छ। हामी चाहिँ भित्रै बस्ने। कहाँ बस्ने? बस दसैँ तिहार। म एसीको ठ्याक्कै मुनि परेछु म चाहिँ फेरि। यता बस्छेस् त,
यता आइज नानी, सँगै बस्छ।
टिकटक बनाउँदैछ एउटा फेरि।
ल कान्छीको आइस टी हो।
पहिला त्यस्तो हुँदाखेरि
अनि मेरो चाहिँ यहाँनिर हट वाटर पनि आइरहेछ। अनि मेरो चाहिँ यहाँनिर क्यापेचिनो कफी है, यो चाहिँ मेरो कफी। ल हाम्रो चाहिँ पहिला यहाँनिर कफी प्लस चिसो आयो है। म पनि कफी अब लिन्छु है त। मिठो हुन्छ क्या
मिठो छ।
क्याफे हाउस अनुसार फरक फरक हुन्छ।
कम्ता ह्यान्डसम छैन यो भाइ त साँच्चै।
ल कान्छीको किमा नुडल्स आयो है, अलवेज फेभरेट यसको चाहिँ किमा नुडल्स। हिजो खानु खोजेको थिएन यसको कोर्लाबारीमा चाहिँ। अनि म चाहिँ आज फेरि धेरै पछाडि फ्राइड राइस टेस्ट गर्दैछु। पहिला यहाँनिर माइला र म आउँदा चाहिँ एकदम मिठो भएको थियो। यो अचार रहेको छ अनि त्यहाँदेखि यो फ्राइड राइस। ल हामी चाहिँ अब दिदी बहिनी भएर छिटो छिटो खाएर हाम्रो सफारी चाहिँ तल पर्खिरहेछ होइन। छिटो छिटो खाएर चाहिँ निस्किने। रात पर्न आँटिसक्यो। यिनीहरू कति बजिसक्यो हो? 5 बजिसक्यो त कान्छी। रात पूजा त रात पर्ने रहेछ त।
दिदीलाई नदिनु भन्न।
ला
के अरे त्यो दिदीलाई नि
छिटो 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 चाहिँ खाइसक्यौँ है यहाँनिर। कान्छीले पनि पुरै खाइसक्यो, मैले पनि मासु मासु रह्यो होइन। ल हामी चाहिँ खाइसक्यौँ। कान्छी चाहिँ यहाँनिर पे गर्नु गइरहेको छ। अब एकदम रात पऱ्यो, अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ होइन। यतिको रात परिसक्यो यहाँनिर। फोटो खिचिदिनु। यो चाहिँ हामी चाहिँ अहिले दमकै छौँ। अनि यहाँनिर यो ग्यारेज क्याफे पनि आइपुगिसक्यौँ। हामी चाहिँ सफारी यता उँधो बस्छु भनेर आएको, तर यतै तल आइपुग्दा पनि हामीले चाहिँ भेटेको छौँ न होइन। एकदम सजी सजावटमा रहेछ यो ग्यारेज क्याफे चाहिँ। यहाँ पनि हामी प्राय बसिरहेको हुन्छौँ, तर धेरै भयो अहिले चाहिँ नबसेको है। ल कि ल, thanks for watching. अहिलेलाई चाहिँ यति नै है। तल गाडीहरू आउँछ।